उहाँ चेलीको यो भनाइहरू एकपटक सुन्नै पर्छ। कलाकार केकि अधिकारीज्यूले चाहिँ जो संगम बिष्टले सागर लम्साललाई बलात्कारको आरोप लाएपछि केकि अधिकारीले चाहिँ जुन संगम बिष्टलाई सपोर्ट गर्दै जब उहाँले स्टाटस लेखिसकेपछि उहाँ चेलीले भन्नुहुन्छ, तपाईँ एउटा कलाकार हो, तपाईँले के निर्मला पन्तदेखि इनिसा जो साँच्चै नै बलात्कारको शिकार भयो, जो चाहिँ बलात्कारपछि हत्या भयो, उनीहरूको बारेमा कहिले लेख्नु भएको छ भनेर यति राम्रो गरी भन्नुभएको छ। एकैछिन आउनुहोस्, उहाँ चेलीको यी कुराहरू सुनौँ त।
हाई एभ्रिवान, सो है केकि अधिकारी भन्दै गर्दाखेरि सम्पूर्णलाई थाहा पाइसक्नुभयो होला कि कलाकार क्षेत्रको केकि अधिकारी। यस है, specially this is video for you है, तपाईँको लागि यो भिडियो छ। तपाईँले यस्तो खालको जुन चाहिँ बलात्कारी हो, जो चाहिँ नाबालिकाहरूलाई चाहिँ बलात्कार गरेको छ है, इनिसा विका, निर्मला पन्त लगायत हरेक जो चाहिँ साँच्चीकै होइन पीडित हुनुहुन्छ, जो चाहिँ साँच्चीकै बलात्कारपछि मृत्यु भएको छ, तिनीहरूको लागि चाहिँ तपाईँले एक शब्द आवाज उठाइदिनु भएको छ। तपाईँ कलाकार क्षेत्रको र कलाकार भएकै हैसियतले कुनै पनि दिदीबहिनीहरूलाई पीडित हुँदाखेरि, कुनै पनि बलात्कारी भएर मृत्यु भएका दिदीबहिनीहरूको लागि चाहिँ अहिलेसम्म स्ट्याटस लेखेको थियो फेसबुक पेजमा, मैले कतै देखेन। तर बलेलाई चाहिँ जुन आरोप लागेको छ, जुन चाहिँ एउटा छोरी मान्छे महिलाले चाहिँ एक वर्षपछि चाहिँ आएर उसले मलाई बलात्कार गर्यो भनेर चाहिँ एउटा सामाजिक सञ्जालमा स्ट्याटस लेख्छ, अनि उसलाई बलात्कारी भयो भनेर भनिने ती महिलाको लागि चाहिँ उदुमै मान्छेहरू न्यायको लागि न्यायाधीश बनेको देखे। त्यस कारणले गर्दाखेरि स्ट्याटसको भरमा उसलाई पक्राउ गरिन्छ, न उसलाई जाहेरी दिएर चाहिँ उसलाई पक्राउ गरिन्छ। पक्राउ गर्न पाइयो, छानबिन गर्न पाइयो, तर यो हो कि कसैको इज्जतमाथि पनि खेलवाड नगरोस् क्या। हो, मैले पनि कसैलाई ब्लेम लाउन सक्छु, मैले कसरी आरोप लाउन सक्छु, कसैले चित्त बुझेको छैन भने यो केटाले मलाई चाहिँ यसरी बलात्कार गरेको।
वास्तवमा उहाँ चेलीले भन्नको एकदमै ठिक लाग्यो मलाई। हो, कलाकारहरूले प्राय गरेर हुन सबै कलाकारलाई मुछ्न मिल्दैन होइन। जसले चाहिँ बलात्कार भन्ने बित्तिकै उहाँहरू एकदमै कुरै नबुझी एकदमै सपोर्ट, छोरी मान्छे हो भन्ने बित्तिकै होइन सपोर्टमा उत्रिनुहुन्छ। तर वास्तवमा जो सत्य साँच्चै नै पीडित मान्छे छ, जो चाहिँ साँच्चै बलात्कृत भएका छन्, जो चाहिँ बलात्कारपछि हत्या भएको छ, उनीहरूको बारेमा खासै टिका टिप्पणी हुँदैन, न त खबरदारी हुन्छ होइन। तर कलाकारिता क्षेत्रमा भएको कुनै एउटा भयो भने त्यहाँनिर गलत छोरा मान्छेलाई नै देखाइन्छ, अनि छोरी मान्छेहरू चाहिँ एक्कासी सपोर्टमा जानुहुन्छ। अब सपोर्ट कुन आधारले गर्ने हो होइन? जुन एक वर्षपछि बलात्कार गर्यो भन्दै एउटा स्ट्याटस लेखेकै आधारमा एउटा जीवन, एउटा मात्रै होइन एउटा परिवारको जीवन तहसनहस हुन्छ। त्यो कुरा ख्याल गरेछ होइन? अन्यायमा परेको होला, त्यो आफ्नो ठाउँमा छ, तर बलात्कारै भनेर चाहिँ कसरी त्यो संज्ञा, त्यो नाम कसरी दिने? त्यो नाम कसरी दिने? एउटा मिले मतोमा भएको जुन सम्भोगलाई त्यो नाम कसरी दिने त नि? अनि यहाँ छोरी मान्छेले त चाह्यो मन परेन भने रिस उठ्यो भने त यसले त मलाई यसरी बलात्कार गरो भनेर एक वर्षपछि होस् या दुई वर्षपछि भन्दा पनि हुने रहेछ। अनि यो समाज कता जाँदैछ? हाम्रो सोच कता जाँदैछ? शिक्षित व्यक्तिहरूको अहिलेको जुन शिक्षितहरूको यो सोच कहाँ जाँदैछ? ती कुराहरू चाहिँ बुझ्न जरुरी छ। अन्यायमा परेको छ, न्याय दिनुपर्छ होइन। तर जुन तरिकाले मिलेमतोमा भएको जुन कुरालाई चाहिँ पछि आएर बलात्कार भन्ने यो नाम दिनु हुँदैन। मैले पटक पटक भनिरहेको छु, यो नाम दिनु हुँदैन। बरु म माथि अन्याय गरेको छ, मलाई यसरी प्रलोभन देखाएर, मलाई यसरी चाहिँ आशा देखाएर यस्तो यस्तो गरेको छ, त्यो कुरा राख्न सक्छ। तर यसरी सिधै बलात्कार गर्यो होइन, नाटक धेरै भइरहेछ क्या। तर जे होस्, उहाँ चेलीले भन्नको चाहिँ मलाई मन पर्यो होइन। र कलाकार ज्यूहरू तपाईँहरूले पनि यदि कुरा उठाउनु छ, न्यायको पक्षमा कुरा उठाउनु छ भने हरेक नागरिकको विषयमा कुरा उठाउनुहोस् है त। मेरो पनि सुझाव यही छ।